म तपाईँको गाउँले मान्छे, तर गाउँमा तपाईँको मैले उखान टुक्का भन्दै नचाउँदै राम्रो बोल्थेँ, चुनाव जित्थेँ। भोलि यही हस्पिटलमा मेरो अन्तिम निर्णय ट्रिटमेन्टको बेलामा आउनु पर्यो भने म राम्रो इलाज पाउँछु भनेर आशा लिएर हामी राणाकालमा जन्म्यौँ, पञ्चायत भोग्यौँ र प्रजातन्त्रको पुनर्स्थापना र गणतन्त्रको स्थापनादेखि जिन्दगी त लडाइँमै सक्यो हाम्रो। सिर्फ पानी बोइल गरेर खायो भने 7-8वटा रोग तपाईँको ठिक हुन्छ। त्यो डायरिया होस्, डिसेन्ट्री होस्, हैजा होस्, पोलियो होस्, जन्डिस होस्, टाइफाइड होस्।
इन्डियाबाट।
आएर झोले डाक्टर तपाईँको पुरा तराईमा इन्जेक्सन दिँदै तपाईँको हिँड्छ। अब चुनाव लड्नु छैन, प्र्याक्टिस पनि बोल्ने प्र्याक्टिस पनि खत्तम भएको छ, शरीर पनि पुरानो भएको छ, कमजोर भएको छ, बोल्दाखेरि फेरि तपाईँको दरबार आउने किन अब बोल्ने चाहिँ प्र्याक्टिस पनि छुट्या छ। अब बोल्न थाल्यो भने धेरै मन लाग्छ तपाईँहरूको फेस हेर्दै। के समाजले समग्र समाजलाई लिएर हिँड्न सक्दैन त्यो देश चाहिँ कि सफल हुन सक्दैन।
के भनौँ।
सबै महानुभावहरू र यहाँ उपस्थित भद्र महिला एवं सज्जनहरू, तपाईँहरू यहाँ मैले हेर्दाखेरि समाजका सबै विधाका अगुवा व्यक्तिहरू यहाँ हामी भेला भएका छौँ, तपाईँहरू भेला हुनुभएछ। समारोह छोटो छ त बडा गहन रूपले पूर्ववक्ताहरू अर्जुनजी लगायत, अमन मास्केजी लगायत र यहाँका वार्ड अध्यक्ष कृष्ण महर्जनले लगायत, जगदीशजी लगायत कुराहरू गहन कुराहरू राखिसक्नु भएको छ। अब हामीहरू म र अर्जुनजी जुन बेलाका राजनीतिक कर्मी छौँ, हामीले राणाकालमा जन्म्यौँ। तपाईँ त यता जन्मिनु, अलि यता हो, त्यही त, उहाँ पनि त हामी राणाकालमा जन्म्यौँ, पञ्चायत भोग्यौँ र प्रजातन्त्रको पुनर्स्थापना र गणतन्त्रको स्थापनादेखि जिन्दगी त लडाइँमै सक्यो हाम्रो। अहिलेको पुस्ता जसलाई जेनजी पुस्ता भन्छ, त्यो 96 97देखि लिएर अहिले 2025 मतलब सन्, यो पुस्ता तपाईँको त्यो लामो होइन, त्यो 26-27 वर्षको पुस्ता होइन, त्यो सिर्फ 62-63को आन्दोलनमा हामी थियौँ। कहीँ मलाई लाग्छ अमन मास्केजी मलाई कहीँ भेट्नु भएको थियो। यो मैले यो तीर्थराम डङ्गोल र यो प्रधान जुन के छ त्यो के प्रधान, भीमसेन प्रधान, उनीहरू सभापति र सचिव भएर 62-63को आन्दोलनमा मलाई र अर्जुनजीलाई लिएर वार्ड वार्ड कहीँ अर्जुनजी जानुहुन्थ्यो, कहीँ म जान्थेँ र वार्ड वार्ड काठमाडौँ र के भन्छ पाटन र भक्तपुरमा घुम्थ्यौँ। त्यो 17-18 वर्ष पहिले जुन 5 वर्ष पहिले जो जन्मिया थियो त्यो अहिले 25 वर्षको भइसकेको छ। त्यो मास्टर डिग्री गरिसकेको छ या ग्रेजुएसन त निश्चय गरेर मास्टर डिग्री गरिरहेछ। अब यो पुस्ताले भन्छ कि यहाँ केही भएको छैन। म पोजिटिभ नोटबाट सुरु गर्न चाहन्छु। त्यो एउटा भाइले त्यो राई, के राईले नै हाम्रो कुमार राई वार्ड अध्यक्षले के भन्नुभयो कि हामी देखेका थियौँ कि एउटा झोले डाक्टर सुई दिएर हिँड्दै गर्थ्यो। म त त्यो पुस्ताको मान्छे हो कि इन्डियाबाट आएर नेपालको होइन, बहुत कम। इन्डियाबाट आएर झोले डाक्टर तपाईँको पुरा तराईमा इन्जेक्सन दिँदै तपाईँको हिँड्थ्यो। त्यो बेलादेखि 7 सालको परिवर्तन, प्रतिगमन, पञ्चायत व्यवस्था र 46 पछि म अर्जुनजी र केदार नरसिंह, पछि जगदीश पनि जोडिए हामीसँग। नयाँ पुस्ता चाहिँ त्यसलाई नयाँ पुस्तामा म जोड्छु चाहिँ। र म र केदार, डाक्टर केदार, यहाँ मुक्तिजी पनि पछि आउनुभयो। यो स्वास्थ्य क्षेत्रमा 46 पछि जो परिवर्तन ल्यायौँ देशभरि तपाईँको के भन्छ उपचौकीदेखि लिएर स्वास्थ्य चौकीदेखि लिएर प्राइमेरी हेल्थ सेन्टरदेखि लिएर जिल्ला हस्पिटल, क्षेत्र अञ्चल हस्पिटल, रिजनल हस्पिटलदेखि मेडिकल कलेज, नर्सिङ कलेज सारा हुँदै सम्पूर्ण देशमा स्वास्थ्यको स्ट्रक्चर अहिले स्थापना भएको छ। तापनि 46 सालमा जो मेरो प्रब्लम थियो त्यो अहिले प्रब्लम पनि देखिरहेको छु। वीरगन्जको प्रब्लम हेर्नुहोस्, अहिले चाहिँ कि कलराको प्रब्लम, त्यस बेला पनि पानीबाट हुने रोग, त्यसबाट पनि किरा फट्याङ्ग्राबाट हुने रोग, त्यसबाट पनि त्यो साधारण iron deficiency, the vitamin A deficiency, the D deficiency, यो सब कुरा चाहिँ देशभरि थियो। धेरै कुराहरू राम्रा पनि भएको छ, तर जुन समाजले समग्र समाजलाई लिएर हिँड्न सक्दैन त्यो देश चाहिँ कि सफल हुन सक्दैन। त्यसको लागि हामीले एउटा उन्नत संविधान जो संसारमा उन्नत प्रक्रियाबाट दुई दुईवटा संविधान सभाबाट मथन गरेर एउटा लोकतान्त्रिक, गणतान्त्रिक, समावेशी, समानुपातिक सबैलाई लिएर हिँड्न सक्ने संविधानको र समाजवाद उन्मुख संविधानमा बनाएर चाहिँ कि ल्याएको छ। तापनि सन्तुष्टि छैन। मान्छेलाई लागिरहेछ कि यो संविधानमा केही पुगेन, यो मनुष्यको स्वभाव हो। तर हामी आफ्नो लामो जिन्दगीमा जो देखेका छौँ यो देशमा, मैले भने तपाईँको सम्पूर्ण गाविस लेभलमा स्वास्थ्य चौकी पुगेको छ। त्यो चाइनाको बियर फुटेड डाक्टर सुन्नुभयो होला तपाईँको, त्यो कन्सेप्टमा अहिले मातृ शिशु कल्याणको लागि, बच्चाहरूको इम्युनाइजेसनको लागि, पौष्टिक आहारको लागि सारा तपाईँको गाउँ गाउँमा तपाईँको के भन्छ स्वास्थ्यकर्मी पुगेको छ। तापनि मैले भने त्यो 46 सालमा 48 सालमा जुन प्रब्लम मैले फेस गरेका थिएँ कलराको, त्यो अहिले पनि देखिरहेको छु। अहिले पनि नेपाली जनतालाई म तपाईँको 49-50 मन्त्री थिएँ, बेलायत गएँ। यस्तै कुनै कार्यक्रममा आफ्नो इम्बासीमा तपाईँको बसेका थिएँ। राति सुत्ने बेलामा मैले एउटा सहायक जुन थियो हामीलाई हेल्प गर्नेवाला, त्यसलाई मैले बाबु त पानी राखिदियो न, मैले त बिहान उठ्दाखेरि 2 गिलास पानी खानुपर्छ, पानी राखेन। त्यस बेला उसले के भने कि 49-50को कुरा कि सर यहाँ यो ग्लास घोप्टाइएर राखेको छ, यो कागजले बेरेर यसलाई चाहिँ हटाउनु होला र ट्याप वाटर यहाँ खाए हुन्छ, यसो नली खोल्ने ट्याप वाटर चाहिँ खाए हुन्छ, यहाँ शुद्ध पानी छ। मलाई आश्चर्य लाग्यो, आफू चाहिँ एउटा देशको स्वास्थ्य मन्त्री छु, अब कति वर्ष लाग्ने हो तपाईँको, केही छैन। फेरि त्यो पानी सप्लाई त्यो सेन्ट्रल सप्लाई हुन्छ तपाईँको डेभलप कन्ट्रीहरूमा, तर हामीले शुद्ध पानी नेपाली जनतालाई अहिले पनि डाटामा छ कि 90% माथि चाहिँ हामीले शुद्ध पानी खुवाइरहेको छौँ, तर छैन। त्यो भयो भने त्यो कलरा चाहिँ हामीले अहिले चाहिँ कि जो हैजा हामीले देख्थेनौँ, केही छैन। म त हामीहरू त यो डाक्टरहरू धेरै छौँ यहाँ, उहाँ पनि स्वास्थ्य मन्त्री डाक्टर नन डाक्टर भएर स्वास्थ्य मन्त्री भइसक्नु भएको छ अर्जुनजी। म र केदार नर्सिङ त डाक्टरै भएँ, मुक्तिजी यहाँ पनि डाक्टर हुनुहुन्छ, यहाँ धेरै डाक्टर थियो, डाक्टर नर्सको बिचमा छौँ। यस्तो हस्पिटल जसको नामै छ शुभम, शुभ काम चाहिँ आज हामीले आरम्भ गरेका छौँ। र इन्टरनेसनलको त कुराहरू विद्वानहरू उहाँहरू भनिसक्नु भएको। फेरि अर्जुनजी पब्लिक रिलेसन र पार्लियामेन्टमा एउटा राम्रो वक्ताको रूपमा, त्यसपछि मलाई अन्तिममा बोल्न भन्नुभएको छ। म गाउँमा राम्रो बोल्छु, इन्टेलेक्चुअलमा होइन, तपाईँहरू विद्वानहरूको बिचमा बोल्न सक्दिनँ। म तपाईँको गाउँले मान्छे, तर गाउँमा तपाईँको मैले उखान टुक्का भन्दै नचाउँदै राम्रो बोल्थेँ, चुनाव जित्थेँ। अच्छा, अब चुनाव लड्नु छैन, प्र्याक्टिस पनि बोल्ने प्र्याक्टिस पनि खत्तम भएको छ, शरीर पनि पुरानो भएको छ, कमजोर भएको छ, बोल्दाखेरि फेरि तपाईँको दरबार आउने किन अब बोल्ने चाहिँ प्र्याक्टिस पनि छुट्या छ। अब बोल्न थाल्यो भने धेरै मन लाग्छ तपाईँहरूको फेस हेर्दै के भनौँ। अब कुरा आयो कि यत्रो ठुलो देशमा चाहिँ शिक्षामा स्वास्थ्यमा अगाडि बढाएको छ, तापनि मनै सन्तुष्ट छैन। स्वास्थ्यको अहिले कानुन आइरहेछ, सौभाग्यले अर्जुनजी अहिले चाहिँ कि मेरो साथी, वरिष्ठ साथी पार्लियामेन्टमा हुनुहुन्छ। विद्वानहरूले भनिरहेछ, शिक्षाविदहरूले, राम्रो चाहिँ यो कानुन आइरहेको छैन। जुन देशको शिक्षा र स्वास्थ्य, जुन देशको शिक्षित नागरिक र स्वस्थ नागरिक जुन देशले उत्पादन गर्न सक्दैन त्यो देश चाहिँ बन्न सक्दैन। कहावत छ, देशको एउटै कुराले, कुन कुराले देश बनाउन सकिन्छ? शिक्षाले। तपाईँ सबैले सुनिसक्नु भएको छ। शिक्षित नागरिक र स्वस्थ नागरिक जुन देशले तपाईँको बनाउन सक्यो भने आज संसारमा सबभन्दा ठुलो म्यान पावरलाई सबभन्दा ठुलो क्यापिटल मानिन्छ। अहिले कुरा आयो, यत्रो अस्पताल सुरु गरेको छु जसको मिसन प्रदीप विक्रम सिंह ऊ भाइले मलाई डाक्टरले घुमाइरहेको थियो, पुरै अस्पताल मलाई कहीँ कि घुमाएर देखायो र मैले देख्दै थिएँ कि यो कहाँबाट पढेर आयो बाबु, के पढाएको छौ, किन म डाक्टर पनि छु, त्यहाँ सोध्नु त मैले फेरि सबै डिपार्टमेन्ट बुझ्छु। त्यसैले मैले केदार नर्सिङ, डाक्टर केदार नर्सिङले मलाई जानुभयो र भन्नुभयो कि दाई, हाम्रो त त्यही दाई भाइको रिलेसन छ, दाई तपाईँ गएर यो हस्पिटल चाहिँ कि उद्घाटन गर्नुपर्छ। भने है बाबु, मैले तपाईँको राष्ट्रपति भएको बेलामा कमसेकम यति स्ट्यान्डर्ड बनाएको थिएँ कि प्राइमरी हेल्थ सेन्टर होस्, प्राइमरी हस्पिटल, प्राइमरी तपाईँको के भन्छ स्कुल होस्, त्यो युनिभर्सिटीभन्दा पनि जग तपाईँको युनिभर्सिटीको जग पनि त्यो प्राइमरी शिक्षालय हुन्छ। त्यसले गर्दा त्यसलाई उद्घाटन गर्न जान्थेँ। तर मैले प्राइभेट संस्थाहरूको उद्घाटन गर्न आजसम्म कहिले गइनँ। अब यो पहिले हो, त्यसले गरेर यो पहिला संस्थालाई मेरो इज्जत बचाइदिनु है बाबु। म त 5-10 वर्षमा किन क्यान्सरको रोगी छु, 83 वर्षमा हिँडिरहेको छु, होइन। भोलि यही हस्पिटलमा मेरो अन्तिम निर्णय ट्रिटमेन्टको बेलामा आउनु पर्यो भने म राम्रो इलाज पाउँछु भनेर आशा लिएको छु। त्यसले गरेर मलाई लाग्छ कि यो ठुलो च्यालेन्ज छ। मैले भने यो कहाँबाट आउँछ? ले भने होइन दाइ, त्यसमा छ यङ केटाहरू, इनर्जेटिक केटाहरू र बिजनेसको एक्सपिरियन्सहरू वाला केटाहरूको टिम छ र केही यङ डाक्टरहरू छ, इन्थुजिस्टिक छ र यिनीहरू चाहन्छ कि समाजको सेवा गरौँ र अगाडि बढौँ। यहाँ धेरै कुरा आइसकेका छ कि यो सेवा र व्यवसाय, अब व्यवसाय कम र सेवा बढी तपाईँको के भन्छ यो यो मेडिकल प्रोफेसनले माग्छ। यहाँ आयुर्वेदको कुरा आयो, नेचुरोप्याथीको कुरा आउँछ होला, युनानी मेडिसिनको कुरा आउँछ होला, चाइनिज अकुपङ्क्चरको कुरा आउँछ होला। तर आज संसारमा यो एलोप्याथी मेडिसिन जुन यो हस्पिटल खुला छ, त्यो तपाईँको भन्नुहोस् न यो रकेट हो, एलोप्याथी मेडिसिन। रकेटले तर धरती छोडिदिन्छ। म के आशा गर्छु कि धरती नछोड्नु होला। हाम्रो देशमा अहिले पनि गरिबी, अशिक्षा र धेरै समाज चाहिँ पिछडिएको छ, त्यसलाई कसरी सँगै लिएर जाने ठुलो च्यालेन्ज। तपाईँ इन्टरनेसनल नाम राख्नु भएको छ, हिमालय चढ्नु छ, सगरमाथा चढ्नु छ, तर शुभ आरम्भ गर्नुभएको छ। त्यसलाई मलाई लाग्छ कि मैले सुरुमै भने कि हाम्रो नेपाली दाजुभाइ बहिनीहरूलाई सबैलाई यति थाहा छैन, तपाईँहरूलाई थाहा छ तर अरूलाई थाहा छैन। सिर्फ पानी बोइल गरेर खायो भने 7-8वटा रोग तपाईँको ठिक हुन्छ। त्यो डायरिया होस्, डिसेन्ट्री होस्, हैजा होस्, पोलियो होस्, जन्डिस होस्, टाइफाइड होस्, यस्ता कुराहरू सिर्फ पानी बोइल गरिदिएर खायो भने त्यो कलरा हुँदैन। अब भन्नुहोस्, वीरगन्ज एउटा नगरपालिका छ, त्यहाँ पढे लेखेका मानिस छ, तर के भन्छ खालि मैले रेडियोमा के सुन्छु कि नगरपालिका खालि राजनीति प्रवाह गर्छ, नगरपालिका प्रदेश र सङ्घ मिलेर हैजा कन्ट्रोल गरिरहेछ। मैले कहिले सुनिनँ कि वार्ड वार्डमा तपाईँको के भन्छ कि स्वास्थ्यकर्मीहरू शिक्षाको माने त्यो स्वास्थ्यको बेसी कुरा घर घर तपाईँको चुनावमा घर दैलोमा जाने, तर नर्स र डाक्टर लिएर घर दैलो गरेर पानी बोइल गरेर खानुहोस्, यो कुन सोर्सबाट आएको छ, किन त्यहाँ टङ्कीले तपाईँको टङ्की के भन्छ त्यसलाई, पानी ल्याउँछ पानी। तपाईँहरू सुनिरहनु भएको छ कि नेपाल जस्तो देशमा तपाईँहरूले सुनिरहनु भएको कि छ कि मुस्ताङमा, हुम्लामा, रसुवामा ग्लेसियरहरू पिघलेर सारा तपाईँको बाढी आइरहेछ, तर तराईमा पिउने पानी छैन। सुन्नुभयो होला त वीरगन्जमा, जनकपुरमा पिउने पानी चाहिँ कि के अप्ठ्यारो छ। भन्नुहोस् त, संसारको थर्ड पोल, अब भन्न थाल्यो भने धेरै भन्छु, संसारको थर्ड पोल आइसको हिन्दूकुशलाई हिमालयलाई लिन्छ। आर्टिक र अन्टार्टिकमा छँदैछ तपाईँको दुईवटा पोल, तर आइसको भण्डार तपाईँको हिन्दूकुश हिमालयलाई थर्ड पोल मानिन्छ। तर ग्लोबल वार्मिङको कुरा आयो भने सारा पिघलिरहेको छ। तराईमा किन पानी पाइरहेछ भनेर मेरो जिन्दगीमा 4 कोसे जङ्गल, त्यो 10 कोसमा थियो तराईमा, त्यो हिँड्यो, धेरै लामो जान्न म, तपाईँहरू पढ्नु होला, पुरै खत्तम छ। त्यसपछि चुरेको जङ्गल खत्तम भइरहेछ। अब चुरेको माटो ढुङ्गा बालुवा खनेर गइरहेछ, पानीको स्रोतहरू सारा खत्तम भइरहेछ, पिउने पानी पाइरहेछ छैन। मैले डेली रेडियो सुन्छु, सम्पूर्ण देशमा तपाईँको पानी परिरहेछ थोर बहुत, तर पूर्वी तराईमा जहाँ जङ्गल छैन त्यहाँ पानी छैन। पानीको भण्डार कहाँ थियो? त्यो चुरेको जङ्गल र त्यो तराईको जङ्गल, त्यसले सोच थियो, त्यो तपाईँको पानीको भखारी थियो, त्यो खत्तम भइसक्यो। धेरै प्रब्लमहरू छ, तापनि देशभरि अस्पतालहरू खुल्या छ, प्राइभेट हस्पिटलहरू छ, हामी फ्री मार्केट इकोनोमीमा छौँ, शिक्षामा पनि प्राइभेटाइजेसन, तर समाजवाद उन्मुख संविधान ल्याएको छौँ। सोसल के भन्छ वेलफेयर स्टेट, अर्जुनजी के भन्छ सोसल वेलफेयर स्टेट चाहिँ के लोक कल्याणकारी राज्य बनाउँछु, स्क्यान्डिनेभियन कन्ट्री जस्तो। शिक्षा चाहिँ के भन्छ न्युजिल्यान्ड या फिनल्यान्ड या स्विडेन या नर्वे या डेनमार्क या जर्मनी या बेलायत जस्तो बनाउँछु भन्छ।
स्वास्थ्य तपाईँको डेली सुन्छु कि हाम्रो नेपालीहरूले तपाईँको के भन्छ राजीव गान्धी क्यान्सर हस्पिटल तपाईँ नेपालीले चलिरहेछ। नेपालको सारा तपाईँको के भन्छ पेसेन्टहरू त्यो राजीव गान्धीमा, प्राइभेट तपाईँको एपोलोमा, स्कटमा, मेदान्तमा, होइन फोर्टिसमा सारा गइरहेको छ। म आफै तपाईँलाई भनौँ अहिले कि त्यो प्रदीपलाई थाहा होला, त्यो प्रोस्टेटको तपाईँको म पेसेन्ट छु, त्यसको फाइनल टेस्ट एउटा पेट सिटी भन्छ, पेट स्क्यान, पेट स्क्यान, स्क्यान तपाईँहरू सुन्नुभयो होला। पेट स्क्यान तपाईँको डाक्टरले सुन्छ, डाक्टरले बुझ्छ, यो डाक्टरले बुझ्छ। अब त्यसको लागि मैले फेरि यो सेप्टेम्बरमा, पहिले एक वर्षमा बोलाउँथ्यो अल इन्डिया इन्स्टिट्युटमा, अहिले 6-6 महिनामा पेट स्क्यान गर्नलाई त्यहाँ जानुपर्छ। एउटा कुरा भनेर अन्त गर्छु। खिलराजी तपाईँको मन्त्री परिषदको अध्यक्ष हुन्थ्यो विक्रम सम्वत 69मा, होइन 69 छ। म जापान गएको थिएँ, त्यस बेला डायरिया भइरहेको थियो। हामी डाक्टर बुझ्छौँ तपाईँको भिआइपी सिन्ड्रोम भनेर, तपाईँहरू बुझ्नुहुन्न, डाक्टरले बुझ्छ। भिआइपी पेसेन्ट आयो भने डाक्टर हडबडाउँछ, त्यो हडबडाएर मलाई भनिदियो कि क्यान्सर छ भनेर, त्यो आँतमा कलोन भनेर सुन्नुभयो होला तपाईँहरूले, लार्ज गटमा। म जापान गएँ, मैले देखेँ इन्डिया गएँ भने मान्छे भन्छ कि त्यहाँ सल्लाह लिन गइरहेछ, अमेरिका गयो भने त्यहाँ सल्लाह लिएर गइरहेछ। राजनीति अप्ठ्यारो बेला थियो, मैले बुझेँ न्युट्रल कन्ट्री जानुपर्छ, जापान गएँ। र जापानबाट आएपछि मैले त्यहाँ मेरो क्यान्सर ठहरेन। जापानबाट आएपछि मैले भने कि चिल्लाजीलाई बोलाएँ, मैले म त राष्ट्रपति छु त मैले सरकारले मलाई पैसा दिए र म जापान गएँ। नेपाली जनता सयौँको सङ्ख्यामा चाहिँ कि डेली चाहिँ हिन्दुस्तान गइरहेछ त्यो स्क्यान गराउन, पेट स्क्यान गराउन। त्यसले गर्दा एउटा चाहिँ कि पेट स्क्यानको ठाउँ त बनाइदेऊ। त्यस बेला 36 करोड स्याङ्सन भएको थियो। अहिलेसम्म कति वर्ष भयो जोड्नुहोस् तपाईँको, अहिलेसम्म त्यो साइक्लोट्रोन भन्छ, एउटा रेडियो एक्टिभ सब्सटान्स छ, त्यो ल्याउने, त्यसको हाफ लाइफ हुन्छ, त्यसलाई व्यवस्थापन गर्ने, डायग्नोसिसमा युज गर्ने बडा डिफिकल्ट प्रोसेसहरू छ। अहिलेसम्म त्यो पैसा कहाँ हरायो? मैले नै तपाईँको भनेर चितवनको नेसनल क्यान्सर हस्पिटलमा राखवाइदिएको थिएँ। अहिलेसम्म त्यो स्थापना हुन सकेका छैन। हाम्रो काम त्यस्तो छ। यहाँ यङ यङ हाम्रो भाइहरू जनप्रतिनिधिहरू छ। र मैले धेरै धेरै लामो बोल्न थालेँ। म अब अन्तिम के भन्न चाहन्छु कि यो हस्पिटल जुन चाहिँको के भन्छ तारकेश्वर नगरपालिका र यो उत्तरी भेगमा काठमाडौँमा, यहाँ मैले अर्जुनजीलाई सोध्दै थिएँ, अर्जुनजी यहाँ त यसले कति जनसङ्ख्या क्याटर गर्छ होला? उहाँले भन्नुभयो यहाँ लोकल जनसङ्ख्या सहित यहाँ नुवाकोट, रसुवा, धादिङ, लमजुङ, गोर्खातिरको मानिसहरू यही भेगमा बस्छ। तराईबाट तपाईँको के भन्छ यहाँ नयाँ बस पार्क छ, चारैबाट देश सम्पूर्ण देशबाट पनि मानिस आउँछ, यहाँ देशैभरको मानिस सबै आउँछ। त्यसले गर्दा जनसङ्ख्या के भन्छ पेसेन्टको लोड यहाँ धेरै हुने हो। म प्रदीप खड्का लगायत यहाँका म्यानेजमेन्टका साथीहरू, डाक्टरहरू, नर्सहरू, तपाईँहरूलाई हृदयदेखि शुभकामना दिन चाहन्छु। तर तपाईँले यो शुभ तरिकाले आज यसलाई शुभारम्भ गरेका छौँ र जुन साथीहरूले भनिसक्नु भएको छ कि इन्टरनेसनल लेभलमा तपाईँको यसको नाम, यसको ख्याति, यसको उपचारको व्यवस्था गर्नुहोला, तर समाजलाई सबैलाई लिएर हिँड्नुहोला भनेर म शुभकामना दिँदै, किन तपाईँको हस्पिटलको, किन आज यो सेवा धेरै नै कम्प्लिकेटेड छ कि हामी डाक्टर बुझ्छौँ, 15-16 वर्ष पढ्नुपर्छ एउटा स्पेसिस स्पेसलिस्ट हुनको लागि र त्यसलाई यहाँ नेपालमा राख्नको लागि त्यो फलामको चिउडा हो। अर्जुनजीले भनिसक्नुभयो त कति पर्सेन्टेज तपाईँको अहिले बाहिर गइरहेको छ। सरकारलाई च्यालेन्ज छ अहिले, डाक्टर उत्पादन त गर्छौँ तर डाक्टरलाई टिकाउने, फेरि नेपालको डाक्टर तपाईँको टिचिङ हस्पिटलदेखि लिएर पाटन हस्पिटलदेखि लिएर इपी इन्स्टिट्युट अफ हेल्थ साइन्सदेखि लिएर या प्राइभेटमा मणिपाल नै छ त्यो सबदेखि लिएर अरू अरू हस्पिटलहरू पनि छन्, राम्रा क्वालिटीका डाक्टरहरू प्रड्युस गरिरहेछ। त्यसलाई रिटेन गरेर यहाँ उहाँहरूलाई अहिले अब त्यो मेसिन सबभन्दा ठुलो त्यो मेसिन सारा कस्टली छ, त्यो गडबड भयो भने फेरि तर बनाउने मान्छे यहाँ पाउँदैन। सारा स्पेसलिस्टहरू तपाईँको जो जर्मनीबाट, अमेरिकाबाट, ब्रिटेनबाट, जापानबाट पढेर आएछ, त्यसलाई यहाँ रिटेन गर्न तपाईँको च्यालेन्ज छ। यस्तो च्यालेन्जको बेलामा तपाईँहरूले हस्पिटल खोल्नु भएको छ। मेरो हार्दिक शुभकामना छ, यो तपाईँहरूको मिसन सफल होस् र तपाईँहरू डाक्टरले तपाईँको you don't run after money, money will run after you. तपाईँले एउटा रोगीलाई राम्रो गर्यो भने 10वटा तपाईँको मान्छे तपाईँको त्यो राजदूत बनिहाल्छ। त्यसले भन्छ कि यो डाक्टर राम्रो हो, यो डाक्टरले राम्रो इलाज गरिरहेछ, यो हस्पिटलले राम्रो गरिरहेछ। त्यसले गर्दा थोरै थोरै पैसा दियो भने पनि तपाईँ पैसा राख्न सक्नुहुन्न। त्यसले गर्दा डाक्टरको प्रोफेसनको इथिक्सलाई मेन्टेन गर्दै यो मानव सेवा हो। र मैले जो अन्तिम भने कि don't run after money, money will run after you, र त्यसलाई राम्रो सदुपयोग गर्नुहोला भनेर त्यही शुभकामनाका साथ त्यो शुभकामना दिँदै यो हस्पिटल सफल होस्। म बिदा हुन्छु। सबैको जय होस्, यो हस्पिटलको जय होस्, नेपालको जय होस्। धन्यवाद।